दर्शकवृन्द नमस्कार। आज युवाहरू निराशामा छन्, किनभने युवाहरू विदेशिनु पर्ने बाध्यतामा छन्। सिप हातमा छैन। नेपाल सरकारले युवाहरूलाई सिपसँग जोड्न सक्नु पर्थ्यो। सिपसँग जोड्न नसकेको कारणले गर्दा युवाहरू विदेशिन बाध्य भएका छन्। नेपालमा केही पनि छैन, केही पनि गर्न सकिन्न र नेपालमा राजनीतिले जताततै व्यस्त अस्त व्यस्त नै बनाइरहेको अवस्था छ। यही बीचमा अभियन्ता र व्यवसायी अजय श्रेष्ठ हामीसँग हुनुहुन्छ। उहाँ आफैमा युवा हो। नेपालमा बस्दाखेरि कतिका चुनौतीहरू सामनाहरू गर्नु परिरहेको छ र व्यवसाय गरिराख्दाखेरि उहाँलाई व्यवसाय गर्न सहज असहज र काठमाडौँ महानगरपालिकाको मुटुमा रहेको न्यू रोडमा उहाँले व्यवसाय गरिराख्नु भएको छ। साथै उहाँ अभियन्ता पनि हुनुहुन्छ, एउटा युवाको उत्साह जोस जाँगर बोकेको युवा पनि हो। उहाँसँग आज समसामयिक संवाद गर्नेछौँ। नमस्कार, स्वागत गरेँ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
काठमाडौँ महानगरपालिकाले बजेट ल्याउँदैन भन्ने चर्चाको बीचमा काठमाडौँ महानगरपालिकाले बजेट पारित गरेको छ। यो बजेटले तपाईँ एउटा युवा, तपाईँ एउटा व्यवसाय गर्ने व्यक्ति भएको नाताले कतिको उत्साहित हुनुहुन्छ र कतिको साथ सपोर्ट गर्छ, के छ? यहाँबाट संवादको सुरुवात गरौँ न।
अब उत्साहित त भयङ्कर भएको हो होइन। अब तपाईँको चाहिँ 79मा लगभग मेयर बालेनले जितेको, उहाँले मेयर पद खानुभयो है। जुन खालको उत्साहपूर्वक सुरुदेखि नै उहाँको थियो होइन, त्यसपछि काम गराइ स्टाइल पनि एकदम बवाल होइन। झन् जनता असाध्यै उहाँसँग एट्र्याक्सन, हिजो भिजन बाँडेर मन जित्नुभयो, आज चाहिँ काम देखाएर मनभित्रै छिर्नुभयो होइन। पछिल्लोचोटि चाहिँ जुन हिसाबले बालेन पनि अलिकति कन्ट्रोभर्सियल हिसाबले आयो होइन। हुनु त अब चाहिँ जहाँ विनाश त्यहाँ विकास त्यो त हो नै होइन, तर पनि अब विनाशपछिको विकास त फेरि हुनु पर्यो होइन।
ओहो हो हो हो
अनि विकास चाहिँ कस्तो फेरि अब त्यो भत्किएको चिजलाई बनाउनु त दिनुपर्ने हो, तर अब विभिन्न कालखण्डमा उहाँहरूलाई चाहिँ अब हरेक काम गर्न अगाडि बढ्नै दिएन।
ओहो हो हो
त्यस कारणले गर्दाखेरि पनि उहाँ चाहिँ कहाँ कहाँ अड्किनु भयो, जसै गरी न्यु रोडमा पनि आएर अड्किनु भयो होइन। अब यस्तै यस्तै भयो। अब बिचमा पनि तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ जुन बजेट पनि नआएको अवस्थामा होइन, र एकचोटि भिडियो अलिकति भाइरल पनि भएको थियो अस्ति चाहिँ विद्यादेवी भण्डारीज्यूसँग पनि उहाँले भेटघाट गरेको होइन।
ओ भेटघाट भयो।
भनेको अर्थ बासँग उहाँ टक्कर होइन, केही बासँग उहाँको टक्कर जुन हिसाबले अब चाहिँ एक करोड उहाँ खनिने एउटा लाइनको संज्ञा मान्छेले दिने गर्दाखेरि एउटै मात्रै पात्र जुत्न सक्ने भनेको बालेन शाह देखेको हो हामीले होइन।
ओहो
जब यहाँ रवि लामिछाने निस्किसकेपछि बालेनलाई छोडेर अर्को शिकारतिर लागेको सरकार है। त्यस कारणले बालेन अलिक कानमा तेल हालेर बसे जस्तो पनि अवस्था भएको थियो। अब अहिले पछिल्लो चोटिमा चाहिँ अब हामीले पनि अब त्यतिकै हावातालमा पनि इन्टरभ्यू दिएको छैनौँ होइन, बोलेको पनि छैनौँ होइन, किनभने कामको तारिफ त गरे नै हो होइन।
ओहो हो हो
र बिचमा अब तारिफ योग्य कामहरू खासै गर्न
सक्नु भएको छैन।
मैले गर्न सकेको छैन र बिना काममा म इन्टरभ्यू पनि दिइरहेको छैन, मैले एकदमै कम भएको छ। अब काठमाडौँमा बजेट त आयो, अब फेरि गाह्रो के छ त्यो बजेट फर्केर नजाओस् भन्नेमा छु क्या म चाहिँ होइन। किनभने अब उहाँको अहिले 30% बजेट पनि खर्च भएको छैन भन्ने कुरा भयो नि त। त्यो 70% बजेट फेरि फिर्ता जान्छ भने त्यो बजेट आएको केही अर्थ होला त?
अर्थ रहेन।
हुँदैन नि त होइन।
हो हो हो।
त्यस कारणले गर्दाखेरि मलाई चाहिँ कागलाई बेल बाग्यो हर्षमा विषामत भनेर भन्छ नि, अहिले चाहिँ त्यस्तो भयो क्या मेरो मनभित्र चाहिँ है। उहाँको त्यो बजेट सही सदुपयोगले ल्याइसकेपछि अब त्यो हेर्नु न, बजेट पनि अब कस्तो हिसाबले ल्याएको छ भने अस्ति बजेट रोकिदियो, बजेट रोकेपछि विभिन्न चाहिँ उहाँले चाहिँ अब विद्या भण्डारीसँग पनि भेट भयो, कारण के हो त्यसै पनि हुनसक्छ, मेरो कुरा सुन्दैन तपाईँको कुरा सुन्छ कि बा भने जस्तो त हुन्छ नि त, जनताले बुझ्ने कुरा त्यही हो नि त। अब त्यसै गरी ल्याएको बजेट पनि त्यो सही सदुपयोग होला त?
ओके, भनेपछि बालेन शाह युवाको ढुकढुकी हुन्, युवाको एउटा भावना बुझ्ने व्यक्ति हुन्। जसरी पूर्व राष्ट्रपतिसँग गएर उहाँले भेट्नुभयो, त्यो भेटले एउटा आम नेपाली युवाहरूको मन दुखाएको छ, तपाईँहरूको मन दुखाएको छ। उहाँ स्वतन्त्र जनताको सामु जानु पर्थ्यो, एउटा पूर्व राष्ट्रपति, र उहाँ फेरि नेकपा एमालेमा फर्किएको कारणले गर्दा तपाईँहरू असन्तुष्ट हुनुहुन्छ। त्यसो भए
यस्तो छ, पछिल्लोचोटिमा म त्यस्तो गहन विश्लेषण मैले गरेको छैन हेर्नुहोस् है, किनभने अब यो भड्काउ त आइराखेको छ हेर्नुहोस् होइन। किनभने अब चाहिँ सुनिता डङ्गोल हिजो एमालेबाट उपमेयर उहाँले जित्नुभयो होइन, र पार्टी भन्ने चिज नै बिर्स्यौँ क्या हामीले होइन।
ओहो ओ हो हो हो।
जस नेकपा एमालेलाई पनि अलिकति राम्रो खालको चाहिँ हामीले त्यो ठाउँ दियौँ। कहिलेकाहीँ मान्छेले सयौँ गल्ती गरेर लास्टमा चाहिँ एउटा राम्रो काम गरिदिँदा पनि त्यो 99वटा गल्ती मान्छेले बिर्सिन सक्छ। हामीले कहाँनिर बिर्स्यौँ भने यो काठमाडौँ महानगरपालिकामा युथलाई पनि दिँदो रहेछ चान्स चाहिँ, युथ मध्येको पनि राम्रो युथलाई होइन, जुन लेडी तपाईँको चाहिँ सुनिता डङ्गोल होइन, हेर्दै मोडल टाइपको होइन, दिमाग त्यत्तिकै चल्ने भएको, एउटा चाहिँ कमान्डिङ भोइस भएको होइन, जनतालाई लिड गर्न सक्ने, जनतालाई कोअपरेट गर्न सक्ने रहेछ त यार एमालेमा पनि यस्तो यस्तो मान्छे होइन।
ओहो, लिड गर्न सक्ने क्षमता।
र दियो त काठमाडौँ चाहिँ उपनगर के अरे चाहिँ उपमेयरको टपमा, र उहाँले पनि जनताको अत्याधिक मत पाएर जित्नुभयो।
उपमेयर। ओहो।
अनि एमाले बिर्स्यौँ हामीले होइन। अनि फेरि उहाँ र उहाँको चाहिँ यस्तो खालको चाहिँ कम्बिनेसन पनि मिल्दै गएको, बालेन शाह होइन कम्बिनेसन पनि मिल्दै गएको।
बालेन शाह र सुनिताको कम्बिनेसन मिल्यो।
अनि दुइटालाई यसो हेर्दाखेरि त स्वतन्त्र जस्तो लाग्ने होइन, र भगवान्ले पठाइदिएको जोडी यत्रो देश बिगारेको 35 वर्षसम्म होइन, र साँच्चीकै एमाले पठाइदिएको एउटा गहना, एउटा चाहिँ बालेन कहाँ कहाँ तराईवासी होइन, र अत्याधिक मतले चाहिँ जनताले मन पराएको एउटा क्यारेक्टर को कहाँको भन्ने नै चिज भएन हामीलाई।
अह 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 ओहो। भएन क्या।
चाहिँ ब्रह्माण्डबाट झरिदिएको दुईवटा पात्रले चाहिँ अब यो देशको खाका चाहिँ एकदम तरिकाबाट चाहिँ लाने भयो भनेर असाध्यै उत्साहित हर्ष भयो हामीलाई। हामीले कति इन्टरभ्यू पनि दियौँ कि होइन। भनिसकेपछि त्यति धेरै मन जितेको सुनिता डङ्गोल होइन, बालेन शाह त कुरै नगरौँ होइन। अनि उहाँहरू जाँदै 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 गर्दै गइसकेपछि ठिकै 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 भत्किँदै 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 लास्ट आवरमा आयो। अनि आइसकेपछि अब उहाँले त्यो खालको स्टेटमेन्ट चाहिँ बालेन विरुद्ध पनि दियो होइन, किनभने स्टनले यो देश बन्दैन, स्टनै हो भनेर भन्नुभयो होइन। कतिको उचित थियो यो कुराहरू होइन। हाम्रो एकाएक मन भाँच्दै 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 गयो क्या होइन, किनभने जसको सन्तान हो उसैको प्यारो हुन्छ है।
ओहो हो हो ओहो,
त्यस कारणले गर्दाखेरि उहाँ आफ्नो घरतिर फर्किनु भयो।
फर्किनु भयो।
र जसरी हामीले बालेन चाहिँ यो देशको प्रधानमन्त्री हुँदै गर्दाखेरि सुनिता डङ्गोल यो देशको चाहिँ राष्ट्रपति पनि हुनुपर्छ भनेर हामीले मनमा सजाएर राखेको मान्छेले हामीलाई अलपत्र पारेर त्यहाँ जाँदाखेरि चाहिँ हाम्रो मन चाहिँ भाँचिएको छ अहिले होइन। त्यस कारणले गर्दाखेरि पनि अब विचलित त कहीँ पनि भएनौँ हामी, किनभने हामीले एउटा आश गरेको मान्छेले हामीलाई निम्त्यो, अब के फरक पर्छ त, फेरि पनि हामी खोज्छौँ नि त, यो देश त बिगारेकै हो। र ठिक छ, अब हामीले के पाठ चाहिँ सिकायो भने बनाउँदाखेरि बन्दो रहेछ यो देश चाहिँ, र यहाँ बालेनको विचारलाई मन परेको हो हामीलाई, उहाँको भिजन एजेन्डालाई चाहिँ हामीले पछ्याएको हो, र उहाँ जस्तै गरिदिने मान्छे अरू आयो भने त why not होइन। र हामीमा पनि त्यो विचार गरेको छ र बनाउन सकिँदो रहेछ भनेर खाका पनि कोरिदिनु भएको छ, र उहाँले च्यालेन्ज पनि गरिदिनु भयो, र काठमाडौँले यो अवस्थामा बनाउनु पनि सकिन्छ भनेर भन्यो। विभिन्न अवरोधहरू आयो, हामीले आकलन गऱ्यौँ, साँच्चीकै 35 वर्षदेखि तिमीले नबनाएको देश बालेन आएपछि त कमसेकम 6 महिनामा एउटा खाका त देखाइदियो,
केही न केही राम्रो त भएको छ।
धेरै राम्रो भएको छ नि, धेरै राम्रो भएको छ नि त, खाका त देखाइदियो भनिसकेपछि त यही खाका देखाउँदाखेरि 6 महिनामा बालेन आएको र तिमीहरूले चाहिँ 35 वर्षमा चाहिँ नगरेको काम उसले 6 महिनामा देखाउँदाखेरि त तिमीहरू त स्याडोमा त पर्ने भयो, छायामा त पर्ने भयो।
ओहो।
छायामा जब पर्छ मान्छेले त्यसपछि आफ्नो बाटो खोज्छ, किनभने भोलि उसैको चाहिँ शिकार त ऊ पनि त हुनसक्छ। भोलिपछि हामीले गरेको कामको अब अर्थ रहँदैन है। हामीले 35 वर्षमा यो जनताहरूलाई चाहिँ एक किसिमको भेडा र दास बनाएर राखेको, तर यो बालेन भन्ने केटो आएर 6 महिनामा एउटा खाका कोरिदिँदाखेरि हामीलाई सबैलाई अब चाहिँ बर्बादीतर्फ लाँदैछ। त्यही भएर यसले जुन काम ल्याए पनि यसको विफलै बनाइदिउँ भन्ने टाइपको त उहाँहरू त जानुभएको हो होइन।
ओ हो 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 हो।
त्यस कारणले गर्दाखेरि अहिले उहाँले बजेट त ल्याउनु भएको छ, तर त्यो बजेट चाहिँ कस्तो हो भने त्यही बजेट चाहिँ हर्क सम्पाङमा परिदिएको भए सही सलामत तरिकाले चाहिँ उसले त्यहाँ लगानी गर्थ्यो होइन, र कहाँ कहाँ बनाउनु पर्ने बनाउँथ्यो होइन।
ल गर्न सक्थे। ओहो।
र अहिले त हामीलाई धेरै कुराहरू थाहा भयो नि त होइन। तर अब यहाँ हामी कहाँ छौँ भनेदेखि एउटा आँगनमा छौँ। हेर्नुहोस्, बालेन सुतेको उठेको कहाँ गएको यता बस्यो उता फर्केको सबै चाहिँ निगरानीमा प्रधानमन्त्रीज्यूकोमा छ अहिले होइन, एमाले काङ्ग्रेसको सरकारकोमा छ। हर्क सम्पाङ त 700 किलोमिटर टाढा छ, त्यहाँ त खबरै मात्रै पाउने हो।
ओहो हो।
तर जति हर्क सम्पाङलाई सजिलो छ काम गर्न, गोपी हमाललाई सजिलो छ भने बालेनलाई सजिलो छैन है। त्यस कारणले गर्दाखेरि अब यहाँ कुरो के आयो भनेदेखि हामीलाई पनि कित्ता क्लियर भएन होइन। जसो बालेनलाई त यो देशको प्रधानमन्त्री खोजेको छ नि त जनताले अत्याधिक रूपमा है, हामी पनि ग्रुप ग्रुप उठेको त कारण त्यही हो।
जनताले। ओहो हो।
तर जसले जेसुकै भने पनि बालेन त अहिले 32 वटाको त मेयर मात्रै हो नि होइन।
ओहो हो हो ओहो।
प्रधानमन्त्रीको पदमा पाउनको लागि त पहिला त पार्टी खोल्नु पर्ने होला, पहिला राजनीतिक फिल्डमा आउनु पर्ने होला, रिङमा त आउनु पर्ला नि त, टिका लगाएर त कसैले दिँदैन।
दिँदैन।
भनेपछि अब तपाईँलाई के लाग्छ भने, मलाई के लाग्छ भने, हिजो तपाईँको आज म ठ्याक्कै 2 वर्ष जति भइसक्यो यो मिडियामा बोल्न थालेको पनि, 2 वर्षको अन्तरालदेखि म यहाँसम्म आउँदाखेरि मैले आउटपुट खासै केही पनि पाइनँ क्या। कारण चाहिँ के हो भने अब बालेनलाई 77 जिल्ला बनाउनु पर्छ भनेर हामीले एक किसिमको आशा गरेको मान्छे 32 वडामा पनि अब बिस्तारै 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 छाया पर्दै गइसकेपछि उहाँको जुन स्टाटसले अलिकति हामीलाई जीवित राख्ने र सास मिल्ने हौसला मिल्ने गर्दै थियो। तर पछिल्लो चोटिमा चाहिँ आएपछि त्यो स्ट्याटस पनि पुरै भूमिगतको अवस्थामा गइसकेको छैन, कहीँ पनि बालेन है, बालेन कहीँ पनि छैन है।
कहीँ पनि छैन, छैन।
अब तपाईँहरूले मिडियामा देख्नुभयो भने कहिलेकाहीँ अजय श्रेष्ठले बोलिदिन्छ, कहिलेकाहीँ बाटो हिँड्ने बटुवालाई बालेनको काम कस्तो लाग्छ भनेपछि वा भन्छ नि बिचरा, त्यो पनि अब छैन। अब अपडेट भयो उसले पनि बोल्नु त, अब अस्ति नै पोहोर बनाएको चिजलाई देखाएर भन्नुभएको छ।
ओहो हो, ओहो हो,
त्यस कारणले गर्दाखेरि अब हामीले तथ्यमा भन्नु पर्दाखेरि चाहिँ निराश छौँ। हेर्नुहोस्, निराश म त एकदमै निराश छु।
अहिले निराशामा हुनुहुन्छ, अहिले निराशामा हुनुहुन्छ। तपाईँ आफै एउटा युवा, उहाँ पनि युवा, एउटा युवाले अर्को युवालाई धोका दिँदाखेरि अभियसली निराशा हुने नै भयो।
निराश हुन्छ अब, किनभने अब यतिखेर तपाईँको चाहिँ बेला भइसक्यो नि त। अब चाहिँ किनभने अघि हामीले भने जस्तो तपाईँको चाहिँ बिड तातेर होइन, तापे तातिनु पर्ने, तापे तात्दैन बिड तातेर के गर्नु?
ओहो हो, रहेन। ओके, खैर खैर। अब म अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीतिर जान चाहेँ।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रूपन्देही कारागारमा छन् यति बेला।
हजुर हजुर
उहाँको पक्षमा हस्ताक्षरका लागि देशैभरिबाट अहिले हस्ताक्षर अभियान चलिरहेको छ।
हजुर,
नेपाल प्रहरीले झापाको काण्डमा, झापामा चाहिँ हस्ताक्षर अभियान गरिरहेको ठाउँमा चाहिँ नेपाल प्रहरीका इन्सपेक्टरले माइक नै फोडिदिनु भयो, हस्ताक्षर किन गर्छौ भनेर रोक्ने ठाउँको कुरा भयो। त्यसरी विभिन्न ठाउँहरूमा हस्ताक्षर अभियानलाई नै रोक्ने काम भइरहेको छ। तपाईँ एउटा युवा भएको नाताले यसलाई कसरी हेर्नु भएको छ? रासोपालाई के हस्ताक्षर गर्ने अधिकार छैन त्यसो भए?
होइन, धन्यवाद तपाईँलाई। पछिल्लो चोटिमा चाहिँ 7 महिना जस्तो भयो म जस्तो कार्तिक 2 गतेबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हिसाबले म बोलेको छु। म कुनै पार्टीको अहिलेसम्म मैले क्रियाशील सदस्य लिएको छैन। हिजो मैले एमालेलाई एउटा विचार राखेर बसेको मान्छे, तर क्रियाशील नभएको मान्छे, भोट किन खेर गर्ने, 79मा हामीसँग कुनै अप्सन छैन होइन। त्यो बेलामा चाहिँ बरु आफूले मानेको कुलदेवतालाई हालिदिउँ नि त भनेर त्यो कुलदेवतालाई भोट हालिरह्यो मान्छे। जब देश बनाउने पात्रहरू निस्कियो त्यसपछि अजय श्रेष्ठ पनि निस्कियो हो त्यही दिनदेखि। पछिल्लोचोटि आएर चाहिँ मैले धेरैचोटि कोसिस गरे हो होइन, किनभने म पनि उमेरले 48 भइसकेको मान्छे हेर्नुहोस् है। 2046 सालमा म चाहिँ 12 वर्षको मान्छे होइन, भनेपछि सबै आन्दोलन मैले भोगेर आइसकेँ, देखेर आएको मान्छे म मजाले।
देख्नुभयो, देख्नुभयो 62-63 को आन्दोलन राम्रोसँग देख्नुभयो।
त्यो त यहीँबाट अगाडिबाट भनौँ न, त्यो त म आफै भिडेर बसेको मान्छे होइन। अब तपाईँलाई के लाग्छ, मलाई के लाग्छ होइन, हिजो कङ्ग्रेस र एमाले जुन कङ्ग्रेसले 2007 सालदेखि देशै बनाउँछु भनेर आयो है, विभिन्न कालखण्डमा 2046को प्रजातन्त्र लिएर आयो, फेरि एमाले त्यहाँ मिसियो होइन।
ओहो, ओहो।
जनताले अत्याधिक आश गरेको थियो। 48मा चुनाव भयो, के चित्त बुझेन, 52मा फेरि युद्ध सुरु भइहाल्यो है। यत्रो ठुलो युद्ध सुरु भयो, के के न गर्छ भनेको 64मा उहाँहरू बिच 62-63को आन्दोलनले राजा पनि फाल्यो र उहाँहरू सबैजना एउटा शक्तिमा पनि आयो, 220 सिट माओवादी पनि लिएर आएको।
लिएर आयो, हो।
अब मलाई के लाग्यो भनेदेखि 220 माओवादीले के गरेर लिएर आयो त भन्दाखेरि लडाइँ झगडा, कार मार, ट्रकका ट्रक ज्यानै गयो, ट्रकका ट्रक लास उठ्यो है।
17,000को ज्यानै गयो नि। ओहो,
तपाईँलाई के लाग्छ, मैले चाहिँ एकदम राम्रोसँग भिड्या हो होइन, गोर्खापत्र खोल्नै नमिल्ने, कान्तिपुर हेर्नै नमिल्ने, तपाईँको समाचार सुन्नै नमिल्ने, ए पुरै त्यस्तो बिजोग अवस्थामा मान्छे म होइन।
अँ, अँ,
त्यस्तो भएपछि जनताले के सोच्यो भने होइन, 4 वर्षको कालखण्डमा पनि केही भएन, यो 10 वर्षको जनयुद्धपछि चाहिँ नेपाल चाहिँ बन्ने गरी आयो, खत्रै हुन्छ भन्ने आयो कि। त्यस्तो गर्दा पनि 64मा उहाँहरूले गर्नुभयो। अनि जुन खालको 70 कतिको चुनावमा चुनाव भयो, त्यसपछि उहाँहरू झरेर कता पुग्नुभयो, कहाँ कहाँ पुग्नुभयो, लास्टमा अहिले माओवादी पनि 32 सिटमा छ।
70मा चुनाव भयो।
भनेपछि मलाई के लाग्यो भने कङ्ग्रेसले नबनाएको देश एमाले बनाउँदैन, एमाले नबनाएको देश अब माओवादीले पनि बनाएन, जनता त पुरै निराश, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर जन्मियो। अब मलाई त्यसमा पनि विश्वास लागेन कि,
ए, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि विश्वास छैन,
विश्वास मलाई त तुरुन्तै त अब लाग्दैन नि त, हामी जतिको युवालाई त लाग्दैन, अलिकति ग्रहण देशको विषयमा सोच्ने मान्छेलाई त लाग्दैन है।
लाग्दैन, लाग्दैन, लाग्दैन। हो हो हो।
त्यस कारणले गर्दाखेरि मैले चाहिँ टेस्टेडमा क्या, अनि पार्टी खोल्ने खोलिरहनु, पार्टी त तपाईँलाई 143वटा छ नि त, त्यो मध्येमा सबैलाई पार्टी र सटर खोल्ने एउटै त छ नि क्या, चल्छ कि चल्दैन भन्ने कुरा मात्रै होइन।
छ पार्टी खोल्न। ओहो हो हो, फरक फरक विषय रह्यो। हो,
अब 143 के अरे 143वटा पार्टीलाई पनि स्वाट्टै तपाईँको चाहिँ लडाएर 14 शक्तिमा त आयो, आइसकेपछि तपाईँको अचम्मित मान्छ नि त मान्छेले होइन, किन चाहिँ त्यत्रो स्ट्रगल गर्ने पार्टीलाई सबैलाई लडाएर चौथो शक्तिमा आयो भने त केही त छ है भन्ने त मान्छेले बुझ्यौ नि।
आयो।
अब हामीले पनि काम त ठाडो गर्यो, तर 5 वर्ष त बाँकी छ, अहिले किन चाहिँ हामी त्यसमा लागिहाल्यौँ भनेर त्यसलाई त्यति वास्ता गरिएन। नगरेपछि यता बालेनपट्टि अलिक बढी लाग्यो हामी है। अनि बालेनपट्टि अलिकति बढी लागिसकेपछि त्यसपछि अनि राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो चल्दै थियो, सङ्गठन बनाउँदै थियो, के के बनाउँदै थियो, हामीलाई लानु पनि थिएन। हामी त धेरै विचार गरेर मात्रै उहाँलाई विचार गर्ने भनेको थियौँ। तर एकाएक कार्तिक 2 गते तपाईँको चाहिँ रवि लामिछानेप्रतिको जुन सहकारी ठगी हो केस सुरु भयो, अलिअलि हावा त चलिराखेको थियो, तर देख्न त हामी त गएको थिएनौँ होइन। त्यसपछि साँच्चीकै उहाँलाई चाहिँ त्यो घेराउ गरेर तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा त जनआन्दोलन जस्तै मान्छे भयो त्यहाँ त हेर्नुहोस् होइन। अब म त अभियान उठाएर आएको त 1 वर्ष भइसकेको थियो होइन। अब म त कुनैको कसैको झोले त होइन, तर साँच्चीकै एउटा चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी भएर आएको आज सारा राज्यको आँखा त त्यही छ। फेरि रवि लामिछानेलाई मैले यसो सोचेँ होला त अब एउटा मान्छेले एकचोटि अनुसन्धानको रूपमा तपाईँलाई 24 दिन त पुलिसले राख्छ नि त, तर तपाईँले काम बिगारेको हो कि होइन तपाईँलाई अनुसन्धान गर्छ नि त। जब तपाईँ काम बिगारेको हो भने जेल चलान भएर अदालतबाट फाइनल गरेपछि र फैसला आइसकेपछि मात्रै तपाईँ दोषी करार हुने हो नि त। तपाईँ हिरासतबाटै छुट्दा त दोषी हुने होइन अनुसन्धानको क्रममा। अब रवि लामिछानेलाई पनि अनुसन्धानको क्रममा राखेको छ होइन, तर अब भयङ्कर अब सबै लागेको छ ठग भनेर चाहिँ। अनि मैले त्यो बुझ्दै गरिसकेपछि मैले जुन भिडियो हेरेँ त्यो एकदमै धेरै थियो त्यहाँ। अनि मलाई यसो लागेको 25% जति रासोपाको होला, बाँकी 75% त हामी जतिको स्वतन्त्र मान्छेले त्यहाँ हेरेको, मलाई थाहा पनि थिएन। त्यसपछि होइन मेरो मनले मानेन, यो बेलामा चाहिँ बालेनको पछाडि लाग्ने होइन, किनभने बालेन त एकदम सुरक्षित छ त, ऊ त आफ्नो मेयर चाहिँ गरेर आफ्नो काम अगाडि बढिरहेको छ। अब यहाँ चौथो शक्ति भएर आएकोलाई पो यहाँ त अब भित्र हाल्न लाग्यो, के कारणले हो भनेर। अनि म त्यहाँ गएर मैले एउटा चाहिँ इन्टरभ्यू त्यहाँ मलाई धेरै पत्रकार साथीहरूले घेर्नुभयो र मैले दबाएर चाहिँ मेरो भित्रको आक्रोश पोखाएर मैले गरेको त्यो इन्टरभ्यू म्याक्सिमम् भाइरल भयो। त्यसको 3 दिनपछि त रवि लामिछानेज्यूलाई चाहिँ उठाएर लगी पनि हाल्यो कि। गर्दै गर्दै गइसकेपछि तपाईँको त 13 दिनमा छुट्दैन, 24 दिनमा छुट्दैन, 3 महिनासम्म राख्यो। त्यसपछि तपाईँलाई पनि मैले पोखरामा भेटायो होइन, संवाद पनि भयो।
पोखरा भेट्यो, हाम्रो संवाद पनि भयो। ओहो।
अनि हामी 5-6 जना पत्रकार साथी अरू लिएर हामी त्यहाँ गयौँ। भनेको अर्थ चाहिँ म किन गएको कसो गरेको भने जस्तो 35 वर्षदेखि यो राज्यलाई लुटेको चाहिँ केही पनि हेरिएको छैन, रवि लामिछानेलाई अनुसन्धान गर्नै हुँदैन भनेको पनि होइन, तर यहाँ मैले अलिकति देख्दा 88 अरबको घोटाला छ। रवि लामिछाने नेटवर्किङमा फैसला भयो भने 1 अरब 45 करोड निस्किन्छ, बाँकी 86.5 अरब खाने मान्छे खोज्दै खोज्दैन राज्यले। यो खोज्दै गयो भने त एमाले, काङ्ग्रेस, माओवादी र विभिन्न पार्टीहरू पनि त निस्किन्छ। भनेपछि यहाँ त कस्तो भने त्यो चिलले आफ्नो बच्चाहरूलाई चाहिँ पखेटा छोपेर राखेको जस्तो, कुखुराले पखेटालाई छोपेर राखेको जस्तो त्यसरी राखिएको छ। त्यसो भए त यो त चित्त बुझेन। अनि त्यसो हो भने ल ठिक छ त, अरू बाँकीलाई चाहिँ अनुसन्धान गर्ने कहिले ल्याउने त होइन। र अर्को कुरा, जसलाई यहाँ चाहिँ संसारै बेचेर खाएको मान्छे चाहिँ अहिले त पछिल्लो चोटिमा आएको छ तपाईँको चाहिँ
होइन, अहिले मन्त्रीहरूका घुसकाण्डहरू छताछुल्ल भएका छन्, उनीहरू घुसकाण्ड छताछुल्ल हुँदाखेरि पनि सुरक्षित नै बस्नुपर्ने अवस्था छ होइन।
छताछुल्लो भएको अनि
सहकारीमा जोडिएका व्यक्तिहरू अदालतमा उपस्थित हुन्छन्, 10 लाख रुपियाँ बुझाएर त्यही दिनै धरोटीमा छुट्छन्। सिधा रूपमा, प्रष्ट रूपमा चाहिँ एउटा जो व्यक्ति युवाहरूको ढुकढुकी, जो विदेशका पीडितहरूलाई सहायता दिने काम गर्यो, जसले नेपाली माटो विदेशमा गएर नेपाल नै बनाउनु पर्छ, विदेश जस्तै नेपाल बनाउनु पर्छ भनेर जो व्यक्ति फर्केर आयो, ऊ आज चिसो छिडी र गर्मीमा चाहिँ पाकेर बसेको अवस्था छ।
हो
यो तपाईँहरूको युवाहरूको मन ढुकढुकी र पीडा हो त्यो।
होइन, अब यो त्यस्तै लाग्यो, किनभने यो देश किन विकास नभएको रहेछ, किन हामीलाई दास बनाएर राखेको रहेछ, किन हामीलाई भेडा बनाएर राखेको रहेछ भन्ने कुरा चाहिँ जब रवि लामिछाने निस्कियो, बालेन निस्कियो, हर्क सम्बाङ निस्कियो, तब हामीले थाहा पायौँ, हाम्रो चाहिँ चेत खुल्यो, हामीलाई साँच्चीकै यहाँ चाहिँ भेडो बनाएर राखेको रहेछ र हामीलाई केही पनि चाहिँ वास्तवमा भन्यो भने तपाईँको इन्डिया चाइनाको बिचमा सानो देश हाम्रो होइन, र साँच्चीकै हामीले टाइसुट लगाएर फुर्ती फार्ती गरेर देखेको त्यो इन्डियाले मनै पराउँदैन होइन। ए यो त हामीभन्दा अलिकति धनी पो हुन थालेछ कि अलिकति फुर्ती लगाएर हुन थाल्यो कि भनेर जहिले पनि झुत्रो झान्त्रोमा हामी नेपाली भएको इन्डियाले पनि हेर्न चाहन्छ होइन। र चाइनाले त्यो हिसाब किताब गरेको छ कि छैन थाहा छैन, म त्यति चाइनासँग चाहिँ म भन्न सक्दिनँ होइन। त्यस्तै यो नेताहरूले चाहिँ हामी जनतालाई चाहिँ कहिले पनि चिरिच्याट्ट परेको, हामी सम्पन्न भएको हेर्नै नसक्ने रहेछ कि। उनीहरू चाहिँ लुटलाट पार्ने, 10 तला 12 तलाको बिल्डिङ बनाउने, आफ्नो छोराछोरीलाई क्यानाडा अमेरिका राखेर पढाउने, हामीलाई नै लुट्ने होइन, अनि हामीलाई चाहिँ काम दलाको दलाइ गर्ने। अब हामी व्यापारी मान्छे पनि व्यापार गर्दैछौँ, राज्यलाई कर तिरिराखेका छौँ। अब भन्नुहोस् न, तपाईँको वर्षभरि कति लाख त मैले करै मात्र तिर्छु होला, घरको कर, पसलको कर, गाडीको कर, पानीको कर, के के को कर,
एउटा मोबाइल फोन किन्दाखेरि पनि कर, त्यसको सबै कुराहरू करमा छ।
सबै भने सबै के
टोयलेट जानदेखि लिएर खानु खान्छ सबै कर तिरिन्छ।
टोटली। अनि एक चिम्टी रिटर्न के छ त?
हो।
हामी माथि नै लौरो बजाइरहेको छ, हेर्नुहोस् त कस्तो दबाब राखेको छ भनौँ न। कहिले चेत खोल्ने त नेपालीको क्या? हामीलाई त त्यो वर्ष त्यो पीडित हौ नि त हामी।
हामी त हो भिक्टिम, हामी त्यहाँ नजिक हो क्या, पीडित चाहिँ हामी त्यहाँ नजिक।
त्यति पीडित हौ हामी, त्यति।
हामीले चाहेको भनेको हामीलाई जुनसुकै पार्टी होस् हामीलाई मतलब भएन, खानेपानीको व्यवस्था हुनु पर्यो, शिक्षामा राम्रो हुनु पर्यो, स्वास्थ्यमा राम्रो हुनु पर्यो, त्यति मात्रै चाहियो होइन हामीलाई।
अनि चाहिएको त्यति नै हो कि। अनि त्यसपछि अब रोजगारको कुरा त छँदैछ होइन, जस्तो व्यवस्थापन मात्रै चाहियो भने त यो देशलाई।
ओहो।
यति मेहनती छ नि नेपालीहरू, भन्नुहोस् त। तपाईँको रातको बिहानको 3 बजे कुखुराको डाकमा उठेर काम गर्न जान्छ बिचरा है, बेलुका 6-7 बजे आइपुग्छ, थाकेर बोल्न नसकेको अवस्था हुन्छ, तैपनि घरमा खाना राम्रो मिलेको हुँदैन यार। कति पीडा छ नेपालीलाई हेर्नुहोस् त होइन। विकसित मुलुकमा त्यसो गरिदिने हो भने त्यसलाई के के को सुविधा हुन्छ हेर्नुहोस् त, हो कि होइन?
ओहो हो।
त्यस्तो पीडा भएर बसेको नेपालीलाई पनि उनीहरूले दमन गरेर ठोकेर हामीलाई नै लुटिराखेको छ क्या।
तपाईँले हिजो अस्ति मात्रै टिकाराम यात्रीको संवादमा चाहिँ हाम्रो वरिष्ठ पत्रकार साझा सवाल चलाउने व्यक्ति हुनुहुन्छ नारायण श्रेष्ठ, अन्तर्वार्ता हेर्नुभयो होइन?
ओहो होइन, मैले पछिल्लो चाहिँ हेरेको छैन।
हिजो उहाँले के भन्नुभयो भने एउटा संवादमा चाहिँ उहाँ 72 सालमा अमेरिका जानुभएको रहेछ, घरमा छोरी जन्मेको रे, उहाँ त वरिष्ठ पत्रकार, तपाईँले नामै उहाँको फ्यानै हुनुहुन्थ्यो तपाईँहरू चाहिँ।
हो होइन, म्याक्सिमम् हेर्ने हो, हामी फ्यान हो उहाँको।
घरमा छोरी जन्मेको, देशको राम्रै पत्रकार, प्रधानमन्त्रीदेखि लिएर सबैसँग हिमचिम बढाउन सक्ने व्यक्ति, एउटा ग्यास पनि उपलब्ध हुन सकेन रे क्या उहाँको घरमा, एउटा पत्रकारको होइन ग्यास पनि उपलब्ध हुन सकेन।
अनि अनि अनि
त्यसपछि मैले देश छोड्न बाध्य भएँ भन्नुभयो।
हो सही होइन। अब होइन, यो त अघि नै यतिकै कुराले सबै कभर हुन्छ हेर्नुहोस् होइन। यहाँ चाहिँ जनतालाई त यति पीडा भयो, जो मान्छे त्यही भएर त तपाईँको राजनीतिलाई व्यापार बनाएर राखेको कारण के त होइन, व्यापार बनाएको हो नि त नेपालको राजनीतिलाई त होइन। त्यहाँ त लुट्न पाइन्छ, कमाउनु पाइन्छ भन्नु मिल्दैन फेरि त्यसलाई। कमाएको भनेको पसिना चुहाएर होइन, हामी जस्तोले कमाएको हो त्यो चाहिँ, हामीले कमाउँछौँ भने त्यो कमाएको हो। तर राजनीति गरेर हिँड्ने मान्छे छ नि, लुट्ने मान्छेहरू तिनीहरू सबै होइन त।
लुट्ने हुन्।
होइन भने चाहिँ तपाईँको राजनीतिलाई पेसा बनाएर किन बसेको छ त? ल तपाईँ आफै भन्नुहोस् न त, एउटा तल्लोपट्टिको तलको कार्यकर्ता हुन्छ जो चप्पल पड्काएर आएको मान्छे, राज्यलाई कर केही पनि तिरेको हुँदैन, उसले ब्याङ्किङ स्टेटमेन्ट देखाउनु सक्दैन होइन, उसलाई सबै कुराको एक्सरे एकचोटि गर्नुहोस्। तर त्यो मान्छेको 5-6 तलाको घर छ, बालबच्चा पनि उसले बाहिर राखेर पढाएको हुन्छ, हाई स्ट्यान्डर्डमा बसेको छ, मलाई देखाउनुहोस् उसको काम, उसको काम देखाइदिनुहोस् न त होइन। उसले राज्यलाई कति कर तिरेको छ, स्टेटमेन्ट के के छ उसको, उसको केही पनि नहुँदा त्यो पैसाहरू कहाँबाट आयो त? भनेपछि के भयो त भन्दा यो राजनीतिलाई चाहिँ पेसा बनाएर उसैको पुच्छर भएर समातेर हिँडिसकेपछि ऊ पनि बनेको कुरा हो नि त यो। ती मान्छेले यो राजनीतिलाई कब्जा गरेर राखेको छ कि हो। अब सरल हेरिदिनुहोस् होइन, बालेन त्यसलाई पुरै सिटी स्क्यान गर्नेवालामा थियो है, हर्क सम्पाङ पुरै सिटी स्क्यान गर्नेवालामा थियो,
सबैलाई समाप्त पार्नेवाला।
समाप्तै पार्नेवालामा थियो। मैले भनेको तिनको एक्सरे गर्नु पर्यो क्या होइन। हिजो विकट गाउँबाट काठमाडौँमा आयो, त्यहाँबाट आइसकेपछि उसले कुन बिजनेस चाहिँ समात्यो त? त्यो बिजनेस समातेपछि उसले कति कर तिर्यो त? ब्याङ्किङ स्टेटमेन्टहरू के के गर्यो त? त्यो सबै कुरा उसको डे वानदेखि अहिलेसम्मको चाहिँ हामीले एक्सरे गर्ने हो भने त सबै भेट्छ होला नि त।
भेट्छ होइन?
अनि त्यो गर्ने मान्छे अहिलेसम्म जन्मेको छ त?
ओहो।
छैन। त्यस्तो होइन भने 88 अरब खाँदाखेरि ती मान्छेहरूलाई नखोज्ने, रवि लामिछानेले मात्रै यो देश बेचेको जस्तो उसलाई मात्रै भित्र लगेर हाल्नु मिल्ने?
भनेपछि रवि लामिछानेहरू, बालेन शाहहरू, हर्क साम्पाङ जस्ता व्यक्तिहरू आए, उनीहरूको भाग खोसियो, त्यसपछि चाहिँ अब प्रतिशोध साधिँदैछ।
अब तपाईँले एकदमै कस्तो कुरा बुझ्नु पर्यो भने नि, किनभने यो बालेन शाहलाई एकचोटि काठमाडौँमा काम गर्न सुरुमा सहज थियो, जुन बेला प्रचण्डको पालोमा चाहिँ है, प्रचण्डको पालोमा कुलमानलाई पनि सहज थियो, बालेनलाई पनि सहज थियो, रवि लामिछानेलाई पनि सहज भयो। उहाँहरूको नेटवर्किङमा त सरकार पनि बन्या हो होइन। जब एकाएक सरकार कहाँ गयो?
दुईटा ठुला शक्तिहरू मिले।
ठुला शक्तिमा गयो।
ठुला शक्तिको आँखामा कोदोको गेडा जस्तो भएको चाहिँ माओवादी पनि हो, फेरि रासोपा पनि हो।
रासोपा, माओवादी, बालेन शाह, हर्क साम्पाङ सबै परे।
सबै फर्स्ट माओवादी हो, किनभने गणतन्त्र त माओवादीले ल्याइदियो होला नि त। माओवादीको ठुलो हात छ नि त गणतन्त्र ल्याउनु त। 62 63 हामीलाई थाहा छ क्या, कङ्ग्रेसका 5वटा झन्डा र एमालेको 5वटा झन्डा चाहिँ यहीँ बोकेर दौडिन्थ्यो कि त्यो बेलामा चाहिँ। किनभने 62मा तपाईँको चाहिँ शेरबहादुर देउवाले चाहिँ सत्ता चाहिँ तपाईँको ज्ञानेन्द्र शाहलाई बुझाइसकेपछि, राजा ज्ञानेन्द्र शाहलाई बुझाइसकेपछि त विचलित परेको होइन त तपाईँको चाहिँ गिरिजाप्रसाद कोइराला त भएको एउटा त्यो राष्ट्रिय के त्यो प्रजातन्त्र स्वतन्त्र होइन त्यो बेलामा, प्रजातन्त्र 46 सालमा ल्यायो होइन, त्यसपछि लोकतन्त्र त थपक्कै लगेर बुझाइदिएको हो नि त होइन।
प्रजातन्त्र 46 सालमा, लोकतन्त्र।
अनि त्यसपछि तपाईँको चाहिँ यिनीहरूको चाहिँ पुरै आगो लाग्यो नि त त्यो बेलामा, यिनीहरूको काहीँ केही पनि थिएन नि त्यो बेलामा, झपक्कै चाहिँ जङ्गलमा माओवादी थियो
भनेपछि आखिर प्रचण्डसँग चाहिँ किन यो दोमेल भयो? प्रचण्डलाई चाहिँ किन? प्रचण्ड पनि त यो देश घात गर्ने व्यक्ति त हुन् नि, हामीलाई घात त प्रचण्डले पनि गरेका छन् नि।
हो
प्रचण्डप्रति चाहिँ तपाईँ निराशा अथवा उहाँलाई सपोर्ट गर्नुपर्ने कारण चाहिँ
होइन। मैले सपोर्ट गर्ने भन्दा पनि एउटा कुरा गणतन्त्र ल्याएकोमा सबैभन्दा पहिलो हात प्रचण्डको छ, ठिक।
प्रचण्डको, त्यसमा त दुई मात्रै छैन।
गणतन्त्र ल्याउने बिचमा गणतन्त्र आउनको निमित्त त लडाइँ त छ, लडाइँमा त मर्ने मार्ने त आफ्नो ठाउँमा छ, जनताले गुमाए सबै कुरा हो। तर सबैभन्दा ठुलो गल्ती त प्रचण्डको पनि होला। म किन होइन भन्छु भने 64मा उहाँले 220 सिट ल्याइसकेपछि आज 25 सिट 21 सिट ल्याएको रासोपाले 25वटा फाइल खोल्न तयार, उहाँले 220 सिट ल्याएपछि त्यो फाइलहरू त्यो बेला पनि त थियो नि त, धेरै फाइलहरू त होइन।
32 सिट खोल्न सक्नु पर्थ्यो, आँट गर्नु।
किनभने 48बाट 52 4 वर्षमा पनि तपाईँको चाहिँ एमाले र काङ्ग्रेसले देश चलाउँदाखेरि देखि नसहेर धेरै भ्रष्टाचारले सिद्ध्यायो के के भनेर यिनीहरू जङ्गल चाहिँ पस्ने। त्यसपछि उहाँहरू 10 वर्ष जनयुद्धमा त कति धेरै भ्रष्टाचार भइसकेको थियो नि त। अनि त्यो बेलामा उहाँहरूले चाहिँ सरकार आउने बित्तिकै अपरेसन गर्नु पर्दैन भने खै त एउटा भ्रष्टाचारले त्यो बेलामा हाल्यो त 17,000को मान्छेको बलिदान हुँदै गर्दाखेरि 25-50 जना मान्छे ल्याएर सिद्ध्याइदिनु पाएको भए त त्यो बेलामा कन्ट्रोल गरेर यतिखेर माओवादीको एकल सरकार पनि हुन सक्थ्यो नि त होइन।
हो, घात गर्नुभयो, उहाँहरूले घात गर्नुभयो।
गल्ती त उहाँहरूको पनि
त्यसका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी अहिले नेपाली जनताको ढुकढुकी हो, बालेन शाहहरू पनि ढुकढुकी हुन्, तर यिनीहरूलाई पनि जेलमा हाल्ने रणनीति बनिरहेको छ अब त्यसो भए।
होइन। अब यस्तो छ, अब होइन प्रचण्ड ज्यूलाई चाहिँ रवि लामिछानेले सहकारीमा खाए खाएन आइन्द गर्नु, त्यो राज्यले गर्ने के अरे चाहिँ न्यायालयले गर्ने एउटा पाटो रह्यो, त्यो भोलि फैसला आउने कुरामा हामी कुर्छौँ होइन।
पाटो रह्यो, त्यो छुट्टै पाटो रह्यो।
तर प्रचण्डज्यू त एकदम धेरै ठुलो रिक्समा छ नि त, किनभने उहाँ त 17,000 मान्छेको 5,000 त उहाँले जिम्मा लिनु भएको छ नि त। तर उहाँलाई त अहिले त जे कङ्ग्रेस र एमाले त के जातिको माला झुन्ड्याएर राखिदिएको छ नि त होइन। ठिकठिक्क तलमाथि चल्ने बित्तिकै एउटा न एउटा ल्याएर चाहिँ उहाँलाई हालिदिइहाल्छ क्या। त्यस कारणले गर्दा पनि माओवादीका प्रचण्डज्यू त एकदम पावरमा बस्नुपर्ने अवस्था हो, जहाँ पनि पावरमा। त्यही भएर उहाँको छोरी अहिले पावरमा छ, छोरीलाई ल्याएर भोलि उहाँ नवरङ्गीलाई पावरमा बस्नुपर्छ क्या, नभए उहाँ सक्नुहुन्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दा उहाँ प्रधानमन्त्रीको लागि कुदिरहनुहुन्छ होइन। त्यो पावरमा बस्नु खोज्दा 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 पार्टी सकेर 32मा आएको चाहिँ हो। फेरि
पावरमा बस्न खोज्दाखेरि चाहिँ
पावरमा बस्नु खोज्दाखेरि त तपाईँको सङ्गठन त जनताको सकेन त, जनतालाई त घात भयो नि त।
आखिर जनतालाई त घात गर्यो नि त, जनतालाई त घात।
उहाँ पावरमा बसी प्रधानमन्त्री बन्नु खोज्ने, यता गाउँको सङ्गठन पनि केही पनि छैन, जनताले पाएको चाहिँ जेरो छ होइन। उहाँको लडाइँ त्यहाँ मात्रै छ। अनि त्यो नभएपछि त उहाँको त स्वाट्टै झरेर 32मा आयो नि त। फेरि पनि उहाँ एकचोटि प्रधानमन्त्री होस् होइन, तर उहाँको फेरि त्यो सिट घटेर 12मा आउँछ कि 10मा आउँछ, त्यो पनि उहाँको त्यो
त्यो छ। ओके, भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिशोध साधिएको छ, किन उहाँ अहिले हस्ताक्षर जुन अभियान छ किन सरकारले रोक्न खोजेको जस्तो लाग्छ तपाईँलाई?
होइन। यस्तो छ हेर्नुहोस्, यो कस्तो छ भने यो अहिले चाहिँ नयाँ सामाजिक सञ्जाल छ हेर्नुहोस्, यसलाई कसैले रोक्नु सक्दैन, किनभने यो यिनले ल्याइदिएको पनि होइन, एमाले काङ्ग्रेसले सामाजिक सञ्जाल ल्याइदिएको होइन, यो मोबाइल उसले बनाइदिएको पनि होइन, यो अन्तर्राष्ट्रिय विकसित मुलुकले बनाइदिएको यो चिज हो होइन। यसमा केही पनि रोकटोक गर्न पाउँदैन। अब यो चलाउन जान्ने मान्छे हामी मात्रै हो है। यो एमाले काङ्ग्रेसका हिजो मैले भनिहालेँ नि, भाले पड्काएर खानेहरू जो देशलाई आज लुटेर बसिराखेकोहरूले यसमा त्यति ध्यानै दिएको छैन। किनभने तपाईँलाई दिनको लाखौँ रुपियाँ पैसा चाहिँ आइराखेको छ भने यसमा तपाईँ किन मिहिनेत गर्ने? रातोले काट्ने, निलोले उठाउने, अलिअलि फेसबुक यसो सार्ने, हेर्ने, तपाईँको काम त्यति मात्रै हो। कोही विज्ञहरू त्यति सम्पन्न मान्छेले पढ्दैन के सर। तपाईँले के हुन्छ भने म त ग्रास लेभलबाट गाउँबाट आएको मान्छे नि त, मलाई त दुःख गर्नु थियो नि त, काठमाडौँमा घर बनाउनु थियो, दुःख गर्नु थियो, मिहिनेत गर्नु थियो, मैले त भरेसम्मको दुःख गर्ने।
ओहो।
हिजो मेरो उमेरमा त मैले त केही रिल्याक्स चिजहरू त केही लिनु पनि पाएन क्या, त्यति दुःखमा थिएँ म त। त्यस कारणले गर्दाखेरि मैले दुःख गर्दै गइसकेपछि मैले सबै कुरा जान्दै आएँ नि त, जानेपछि म पर्फेक्ट छु क्या। अब तपाईँ यहाँ काठमाडौँको मान्छे हेर्नुहोस्, भएको दुईटा घर पनि बेचेर अहिले साइडमा गइसकेको छ। त्यो दुःख भन्ने चिज फिल नै भएन नि त। बाउले हिजो कमाइदिएको छ, भाडा आइरहेको छ, तपाईँले किन मिहिनेत गर्नु पर्यो त? आज त्यो घर हो, त्यो मेरो थियो भन्ने मात्रै छ क्या, होइन? मैले वास्तवमा तपाईँ हेर्नुहोस् त, बाहिरको 77 जिल्लाको मान्छे आएर छिरिसकेको छ नि त।
हो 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 वास्तव यथार्थमा त हो।
कारण कि उहाँहरू क्यापेबल हुनु पर्थ्यो नि त, उहाँहरू चाहिँ लाग्नु पर्थ्यो नि त। यो चाहिँ समयले ल्याउने, तपाईँले हरेक कुराले यसो विचार गर्नुहोस्, ठ्याक्कै यही नै हो क्या। त्यस कारणले गर्दा एमाले काङ्ग्रेसका साथीहरू, माओवादीका साथीहरूलाई यो सामाजिक सञ्जालमा त्यति एक्टिभ हुनुहुन्न उहाँहरू क्या। अहिले माओवादी अलिकति बढी एक्टिभ देखिएको छ है, र एमालेका साथीहरू त्यति एक्टिभ मैले देखिँदैन। त्यस कारणले गर्दा उहाँहरू अहिले IT इन्जिनियरहरूदेखि लिएर खतरा खतरा इन्जिनियर जति सबै तपाईँको बालेनको फ्यान, कुलमानको फ्यान, तपाईँको चाहिँ रवि लामिछानेको फ्यान हो होइन। अब तपाईँले यो हस्ताक्षरको क्याम्पेनिङ भयो अहिले, त्यो कुरो कस्तो छ भने एकदम राम्रो छ क्या। हिजो बीपी कोइरालाको चाहिँ पालोमा पनि हस्ताक्षर त उठाएको हो नि त। देश बनाउने एजेन्डामा सबै एक ठाउँमा आउनुहोस्, हुँदै भएन भने चाहिँ तपाईँहरू एक एक किताबमा आउँछ भने रवि लामिछानेको दिन तपाईँहरूले भोग्नुपर्छ। र एउटा कुरा चाहिँ कसैले देखेर चेत्छ अरे, कसैले हेरेर चेत्छ अरे, कसैले पढेर चेत्छ अरे क्या। तर पढेर चेत्नुभन्दा देखेर चेत्नुहोस्।
त्यही सुझाव छ।
मेरो जनतालाई एकदमै सुझाव, उहाँहरूलाई सुझाव चाहिँ मेरो त्यही छ।
त्यस हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।